जाउँ त गाइज है। सो अलिकति आज रिम बाङ्गा रहेछ क्या, दुःख लाग्यो।
1/2 बेलकेर आऊ।
1/2 ल उहिले हान्छु है। ल माथिबाट ल हुन्छ छ भनौँ न होइन, जिन्दगीमा कहिले पनि देखाएको थिइनँ, आज देखियो।
हान्नु ल माथि। यता
ल एकछिन बाटो छोडिदिनु है, सरी। ल ल ल सस हानौँ नि त।
पानी सानी हाल्नु।
ल ल है तेरिका।
गाइज म चाहिँ अहिले आइसकेको छु चट्ट लगाएर होइन माथि। जस मेमोरी कार्ड पनि के हो फुल हुन लागिसक्यो कि जस्तो लागिरहेछ।
हेलो।
ल है त गाइज, ल ल मेरो च्यानलमा केही भनिदिनु न।
उहाँको च्यानल चाहिँ यसो सबजनाले सब्सक्राइब गरिदिनु होला। उहाँको भिडियो चाहिँ
When they hear that the ting goes bang, bang, do my ones I do with gang. Jump out cars or jump out bands. They run when they hear that the ting goes bang. Bang, do my ones I do with gang. Jump out cars or jump out vans.
Yes guys, मलाई चाहिँ यहाँ सानो भाइहरूले हेल्प गर्नुभयो। सो ल भाइ धन्यवाद तिमीहरूलाई। ल ल है त, ल साँझ आउँछौ ल। ल सो त्यही हो भिडियो हेर, एमटिभी ज्ञानेन्द्र छ है त। ल म जान्छु ल। ल भाइ है तेरिका।
अनि यसो
So hello everyone, welcome back to my new vlog. So आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ मलाई दोस्तले यतैतिर बसाले अरे कोठातिर। ल हेलो भनिदिनु दोस्त।
हेलो हेलो।
ल है त गाइज, ल ल मेरो च्यानलमा केही भनिदिनु न।
उहाँको च्यानल चाहिँ यसो सबजनाले सब्सक्राइब गरिदिनु होला। उहाँको भिडियो चाहिँ साँझ अपलोड हुनेवाला छ।
ल
सो त्यही हो, राम्रो छ, प्रगति होस् यही भन्न चाहन्छु म।
ल thank you, ल धन्यवाद। त्यही हो गाइज, ल है त। ल भाइ आऊ त। ल ल चट्ट लाएर। सो त्यही हो गाइज, अब चाहिँ मलाई माथितिर, म माथितिर जाँदैछु त्यो डाँडातिर। अनि चट्ट ल अनि ल बाबु हेलो भनिदेऊ।
त्यहाँबाट भ्यूहरू देखाउँछु, राम्रो भयो।
हेलो।
ल सो त्यही नै हो गाइज, ब्याग देख्न सक्नुहुन्छ यहाँनिर, अनि मेरो हेलमेट भइसक्यो। सो त्यही हो, आजको राइड चाहिँ एकदम बवाल नै हुनेवाला छ। जे होस् आज म यतैतिर बस्छु होला, रुकुम खलङ्गातिर, जे होस् यतै उहाँको कोठातिर। सो ल ल
मेरो कोठामा बस्छौँ हामी मस्त। यसो कोठामा गएर रोइला हान्नुपर्छ के छ र होइन जिन्दगी, यही नै हो।
ल यस गाइज, ल सो त्यही नै हो, आज चाहिँ मलाई कोठामा यहाँ बस्नु दिने रे। सो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ आज नै फर्किने थिएँ, तर फेरि अब यता आएर अब एक दुईवटा क्लिपहरू लिएर जाउँ भनाइ हो मेरो चाहिँ। सो त्यही हो गाइस, अब सिधै हल्का माथि गएर भेटौँला है त। ल गाइस, म चाहिँ अहिले आइसकेको छु चट्ट लगाएर होइन माथि। जस मेमोरी कार्ड पनि के हो फुल हुन लागिसक्यो कि जस्तो लागिरहेछ। सो त्यही हो, आज चाहिँ मलाई दोस्तले होइन यतै बसौँला भन्नुभएको छ। जस के हो कस्तो हुन्छ है। त्यही हो गाइस, आज बस्यो भने चाहिँ भोलिको भिडियो पनि यतैतिर राम्रो भिडियो लगेर जानुपर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ तलतिर रुकुम खलङ्गा होइन, रुकुम खलङ्गाको यो चाहिँ के अरे प्लेन ल्यान्ड हुने ठाउँ होइन। जस राम्रो छ, राम्रो रहेछ, जिन्दगीमा फर्स्ट टाइम आइरहेको छु। हेर्न सक्नुहुन्छ तलतिर चट्ट लगाएर, त्यही त हो नि। आमामामा यस्तो छ गाइज। अनि हेर्न सक्नुहुन्छ यो के हो, यो स्वास्थ्य हो के हो है। अनि त्यही नै हो, जस खुसी लागिरहेछ है। जस दोस्तले यतैतिर बस्ने भन्नुभएको छ, जस खुसी लागिरहेछ गाइज। त्यही हो, यत्तिको सपोर्ट हान्नुभएको छ, जस खुसी लागिरहेछ। जस म नति आज नै फर्किने भनेको थिएँ जाजरकोट। जस आज चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि आज नै फर्क्यो भने चाहिँ जस यो भिडियो चाहिँ अपलोड गर्न पाउन्न कि के हो जस्तो लागिरहेको थियो, तर अलिक पछि भोलि नै हुन्थ्यो होला। जस आज राति पुगिन्थ्यो होला, जस भोलि बिहानै म यहाँदेखि हिँड्छु यहाँ भिडियोहरू बनाएर। अनि कस्तो राम्रो बाटो चाहिँ मलाई ऊ त्यहाँ लागिरहेको छ क्या, यो तलतिर, ऊ यो तलतिर छ नि, कस्तो राम्रो बाटो छ। अनि त्यही नै हो गाइज, जाऊँ होइन। साइकल यस्तो छ हेर्न सक्नुहुन्छ चट्ट लगाएर। जस साइकल झन्डा त्यहाँनिर छ, मेरो ग्लोभ्सहरू त्यहाँनिर छ। जस त्यही हो, अब के कस्तो हुन्छ राइड, अब जस सेभ गर्ने खोज्छु राइडहरू। जस अब त्यहाँ जाउँला त्यो पुलमा होइन, त्यो पुलमा गएर हल्का कुराकानी गरौँला। त्यही हो गाइज, अब सिधै राइडमा भेटौँ। कतिजना टिकटकदेखि आउनुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो टिकटकदेखि आउनुभएको उहाँहरू सबैजनालाई चाहिँ एकदमै मनदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो त्यही हो गाइज, अब ढिला नगरेर सिधै यहाँदेखि राइडमा लागौँ। हेर्नुभयो होला हजुरहरूले चट्ट लाएर एकचोटि नजराहरू फेरि चट्ट हेर्नुहोस् है त। अनि जस यस्तो छ, आज चाहिँ फेरि एयर पोल्युसन फेरि पनि लागिरहेको छ क्या, यो चाहिँ पानी नपरुन्जेल चाहिँ, हावाहुरी पानी नपरुन्जेल चाहिँ यस्तै लागिरहन्छ। सो त्यही हो गाइज, अब सिधै राइडमा जाऊँ है त। ल राइडमा भेटौँ।
यस गाइज है त, ल आजको राइड सुरु भइसकेको छ। जे होस् होइन, राइट यो आजको राइड एकदमै एक्लै स्लो राइड, त्यस पछाडि एक्लै नै हुनेवाला छु। जे होस् खुसी लागिरह। आज चाहिँ दोस्ती यतैतिर बसौँला भन्नुभएको छ। के कस्तो हुन्छ गाइस हेरौँ है। यो रुकुम खलङ्गादेखि हुनुहुन्छ भने चट्ट माया देखाउनु होला गाइस, त्यही भन्न चाहन्छु सबैजनालाई है। अरू त के भन्नु र। यस कति चाँडो झऱ्यो क्या, त्यही नै हो गाइस, यस्तो मजाले झरिरह त्यस रुकुम। आमामामा। हेलो ब्रदर, सरी गाइस, अलिकति जोस रफ्तार आइरहेको थियो, म पनि त्यता देख्यो भने झन् त्यस्तै भयो क्या होइन। सो त्यही नै हो। हैट, यहाँनिरबाट तलतिर, सरी खै बाटो छोडिदिनु त, यहाँबाट तलतिर हो गाइस। हैट तेरिका, जाउँ मजाले होइन। त्यही हो, आज चाहिँ यतै रुकुम खलङ्गातिर बास हुन्छ कि जस्तो लागिरहेछ, त्यही पनि कस्तो हुन्छ। हैट तेरिका, कस्तो हुन्छ गाइस हेरौँ ल है, त्यसको पनि अलिकति हुन्छ। हैट तेरिका, ल अब यहाँदेखि तलतिर झर्नुपर्ने हुन्छ फेरि। यहाँ यही हो कि एयरपोर्ट चाहिँ, यही नै हो एयरपोर्ट, यहीलाई भन्छ एयरपोर्ट। त्यो होस् राम्रै छ भनौँ न होइन, जिन्दगीमा कहिले पनि देखाएको थिइनँ, आज देखियो। ल एकछिन बाटो छोडिदिनु है, सरी। ल जस जिन्दगीमा मैले कहिले पनि एयरपोर्ट देखिरहेको थिइनँ क्या, जस आज देखिरह, खुसी लाग्यो। हेट तेरिका, आइपुग्यो गाइज। अलिकति डिस्टर्ब भनेको त्यही नेपालको झन्डा ढल्छ कि जस्तो लागिरहेको थियो, त्यही पनि ढलिरहेको छैन। ए पाइप, जिन्दगीमा पाइपसँग चाहिँ च्यालेन्ज गर्नुहुन्न कि, जे जस्तो भयो नि भनौँ न होइन। ल हुन्छ त अब गई। ल आँखामा आयो क्या झन्डा, फरफराएन, सट्ट नफरफराएरै सिधै आँखामा आइदियो। कहाँनिर बाटो? के मान्छेसँग जुत्न आउँछ। हे तेरिका, हे तेरिका, ल दोस्त आइयो नि त। हैट ल ल सस हानौ नि त।
पानी आयो
ल ल है तेरिका,
ठ्याक्कै सम्झिरहेको थिएँ म यसो।
ल ठिक छ नि त।
पानी त
भयो पर्दैन, जाउँ।
भाइलाई सम्झ त।
ल म गएँ, ल ल आउँदै गर्नु है तल। ल दोस्त, आज चाहिँ म वहीँ दोस्तकोमा हो कि बस्ने, सो कस्तो हुन्छ हेरौँ है, let's see के हुन्छ। दोस्तले चाहिँ आज यतैतिर बसेर गए भइहाल्यो भन्नुहुन्छ, के कस्तो हुन्छ है। ल सर, जिन्दगीमा कहिले पनि देखाएको थिइनँ क्या मैले एयरपोर्ट, आज देखेँ क्या होइन, कहिल्यै देखाएको थिइनँ जिन्दगीमा। न म कतै बाहिरतिर डुल्या, न कतै केही गरेँ। हैट यसरी हुइली दिनुपर्ने हुन्छ। अनि यहाँनिर के छ बाटो अवस्थाहरू आयास पुरै पम्प ट्र्याक रहेछ नि त होइन, हल्का हल्का। सरी, ए यहाँनिरबाट पनि बाटो रहेछ, तर म चाहिँ ठ्याक्कै यतातिरबाट चढ्दै क्या। ओइमा कत्रो पाइप रहेछ क्या। ल हो पुलमा झरियो ठ्याक्क, त्यहाँदेखि आएको बिच पुलमा जाऊँ अनि त्यस पछाडि भेट्नुपर्छ गाइस है त। आमामामा के छ र, आफ्नै त पुल हो नि। हो तेरिका, यस एकछिन वेट गरौँ होइन। हैट तेरिका, आमामामा ल मजाले है त गाइस, यस्तो तरिकाले आयो, हेर्न सक्नुहुन्छ। भ्यूहरू जो दामी छ भनौँ, अर्थ के भन्ने हो र होइन। त्यो तलको पुलमा चाहिँ कहिले भोलि या कहिले हुन्छ होला, जान्छु होला। आज यतैतिर बस्यो भने यता आज यतैतिर बस्ने भने यो भिडियो नै हुन्छ। सो त्यही नै हो। साइकलको हालत यस्तो छ मजाले है। आमामामा, यहाँनिर रोड कटिङ हो कि के हो भइरहेछ। जोस राम्रै हो, रोड कटिङ हुन्ला चाहिँ के हो कि के हो खै के हो यो चाहिँ मलाई थाहा भएन, तर जस रोड कटिङ हुन्ला जस्तो चट्ट है, लोरी सोरी कुट्ने काम भइरहेछ। ठिक छ गाइज, ल एकछिनमा भेटौँ है त।
गाइज ल है त, अहिले चाहिँ हामी आइसकेको छु चट्ट लाएर दोस्त हामीहरू। ए तेरिका या आज दोस्तकै कोठामा बस्ने हो। ल दोस्त हेलो भनिदिनु।
हेलो हेलो गाइस, ल हेलो हेलो।
ल भाइ हेलो भनिदेऊ। यस गाइज, आज चाहिँ हामी यो के अरे यहाँ के पुल भन्छ अरे, मटको पुल है त।
मटको
यो चाहिँ रुकुम खलङ्गा चट्ट लाएर। सो त्यही नै हो, आज सायद यतै रुकुम खलङ्गातिर बसाइ हुन्छ जस्तो लागिरह दोस्तको कोठातिर। सो त्यही हो आजको भिडियो जोस राम्रै थियो। म पुगेको थिएँ त्यो माथि डाँडा हो कि, त्यहाँ देखिएको छ त्यही डाँडा हो। तर अलिकति जोस भनौँ न, आजको भिडियो चाहिँ जोस राम्रो हुनेवाला छ। भोलि पनि राम्रो भिडियो लिएर आउनेवाला छु अनि भोलि नै फर्किहाल्छु म चाहिँ। सो आजको राइड चाहिँ जोस बवाल भइरहेको थियो। अब चाहिँ सिधै हामी राइडमा भेटौँ है त गाइस। सो त्यही नै हो, दोस्तलाई देखाइसकेको छु अगाडि नै चट्ट लाएर। अनि उहाँ दोस्तले चाहिँ आफ्नो नाम भनिदिनु पर्यो।
सबैलाई नमस्कार है। मेरो नाम चाहिँ प्रकाश विश्वकर्मा, मेरो एड्रेस आठबिसकोट नगरपालिका वार्ड नम्बर 2।
हजुर
अनि त्यही नै हो, हाल बसाइ यतैतिर छ भनौँ न, रुकुम खलङ्गातिर। अनि पढाइ बिबिएस फर्स्ट इयर अहिले जोइनमै छु म, रनिङमै भन्नुपर्छ। त्यही नै हो, अरू चाहिँ यस्तो डुलिरहेको छ मस्तले।
ल
त्यही नै हो, दोस्तलाई भेटियो आज, त्यही नै हो, एकदम खुसी लागेको छ। एकदम यतैतिर बसाल्ने प्लानिङमा छु म अहिले। यसो यतैतिर हामी रोइला हान्छौँ आज, अनि नेक्स्ट डे अर्को भोलि चाहिँ यसो दोस्त जानुहुन्छ फेरि उता फर्किनुहुन्छ।
ल सो त्यही नै हो गाइज, दोस्तलाई धेरै धेरै धन्यवाद। आज दोस्तकै कोठामा बस्छु कि म चाहिँ। सो त्यही हो गाइज, ल अब सिधै राइडमा भेटौँ है त। हस्।
यस गाइज, टायर बाङ्गियो कि जस्तो लागिरहेको क्या। ल thank you भाइ, आऊ ल ल। एमटिभी ज्ञानेन्द्र हेर्नु पऱ्यो भिडियो, साँझ आउनुहुन्छ सबैजना है।
ल दाइ ल हुइली दाइ, ल दाइ, लङ 1/12 गेर आऊ।
ल हुइली, ल हुन्छ 1/3, ल हुइली हान्छु है। ल माथिबाट, ल हुन्छ, ल
हान्नु ल माथि, यता देखाइदिनु न। ल दाइ
ल एमटिभी ज्ञानेन्द्र सर्च गरेर भेटाउँछौ। ल एमटिभी ज्ञानेन्द्र, ल ल हान्छु, ल उँधो जान्छु।
के अरे दाइ? एमपिबी। ल एमपिबी ज्ञानेन्द्र। ल दाइ हुइली। ल ल।
ल छोड त, रेडी छ? रेडी भयो? सो त्यही नै हो गाइज, भाइहरूको लागि अलिअलि हानिदिनु पऱ्यो नि त हुइली, जे होस् है। आमामा मान्छे हुनुहुन्छ क्या पब्लिकमा, यस्तो गर्नुहुन्न, त्यही पनि सरी गाइज। आमामा हेट हेट तेरिका। यो हो नि त गाइज, अब यहाँदेखि तल अफरोडिङ झर्नुपर्ने। यस तेरिका, ओइ आज कस्तो टायरहरू अगाडिको टायर बाङ्गिरहेको रहेछ क्या। ल यहाँनिर रोक्नुपर्ने, है तेरिका। सो त्यही हो गाइज, ल एकछिनमा जाउँ त गाइज है। सो अलिकति आज रिम बाङ्गिया रहेछ क्या, दुःख लाग्यो है। त्यस लास्टै दुःख लागिरह, रिम बाङ्गे पुरै, रिम त बाङ्गिया क्या पुरै, यस्तो बाङ्गिया रहेछ, थाहै भएन मलाई त। त्यो गाडीले हो क्या पाइपै चुट्याइदिएछ क्या यो ह्यान्डललाई। अब ह्यान्डल कस्तो भएछ भन्दाखेरि ह्यान्डल यस्तो ठहराएर राखेको थिएँ छतमा, अनि त्यतिखेर चाहिँ गाडीको यो माथि जुन लगाएको हुन्छ पाइपहरू, यो पाइपहरू चाहिँ गएर यो ह्यान्डल बारमा लागेछ, ह्यान्डल बारले चढामै सबै खतम गरिदिएछ। दुःख लाग्यो गाइज। हैट उकालो रहेछ होला त। जस आज दोस्तको कोठा यतै कतातिर छ अरे के, चाहिँ जानुपर्ने यतैतिर है। अहिले गएर रिम बनाउनु पर्ने हुन्छ। आमामामा। हे हा हे तेरिका। ल मजाले जाउँ, उकालो त उकालो। यो लियो गाइस, यो रिम चाहिँ बाङ्गिरहेको कि अगाडि, यो रिमलाई चाहिँ बनाउनु पर्ने हुन्छ अहिले। हा गएर ठ्याक्क बनाइहाल्छु नि म होइन। हा है तेरिका। आमामामा। हा ल है त गाइस, आजको भिडियो यति नै। कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, टिकटकदेखि आउनुभएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद। अब भोलिको भ्लगमा भेटौँला फेरि यही रुकुम खलाङ्गाको राम्रो खतरनाक ठाउँमा गएर भिडियो बनाउँछु। सो हेर्न नभुल्नु होला, भोलि आउँछ। हस् त, आजको भिडियो यति नै।